हेलो गाइस, आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ मकवानपुर जिल्लाको भित्रको यो पदम पोखरी भन्ने ठाउँमा आएको छौँ। पदम पोखरीको पोखरी कसरी भयो भन्ने कुरा आज तपाईँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। पदम भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो यहाँ है, उहाँले चाहिँ यो ठाउँमा आएर पोखरी खन्नु भएको रहेछ। Let's go, आज म तपाईँहरूलाई चाहिँ पोखरी पनि देखाउँछु है। यहाँ हाम्रो पदम पोखरी एरियाभित्रको एरिया हो, जसले चाहिँ तपाईँहरूको यहाँ पदम पोखरी नामले चाहिँ कसरी प्रचलित भयो भन्ने कुराहरू चाहिँ हामी यहाँ देखाउन चाहँदैछौँ। यो बाँसघारी हो है गाइस, यहाँ चाहिँ घाँस काट्ने आउने गर्नुहुन्छ मान्छेहरू, चराउने। यो चाहिँ तपाईँको पोखरी छ यहाँ, यो चाहिँ पदम पोखरी, यहाँ जलकुम्भीहरू पाउँछ, बाख्राहरू, भैँसीहरू अनि घरपालुवा जनावरहरू चाहिँ यहाँ चराउनुको लागि लिएर आउनुहुन्छ कहिले कसो है। यहाँनिर यो तपाईँको शिव मन्दिर हो, त्यहाँ चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई चाहिँ मैले विशेष गरी चाहिँ यही पोखरी देखाउनुको लागि आज म भ्लग गर्दैछु है। यो पारिपट्टि चाहिँ पदम पोखरी तपाईँको सरकारी स्कुल हो है, यहाँ तपाईँको टुवेल्भसम्म पढाइ हुन्छ। यहाँनिर तपाईँ शिव मन्दिर देख्नुभएको छ, दायाँ बायाँ घर बस्तीहरू छ है गाइस। Let's search guys, अब राम्रोसँग हेर्दैनौँ है। पदम पोखरी एरिया यता चाहिँ बर पिपलको बोट छ है, हामीले देख्न सकिन्छ। This is my luggage and rumals. आज चाहिँ म मेरो सरुवा भएको थियो, हाम्रो शिवजी हुनुहुन्छ, शिव मन्दिर है गाइस। यता यहाँ बस्ने ठाउँ पनि छ, यता रमाइलो छ यो ठाउँ है गाइस।